साथीहरू, म श्रीधर काफ्ले। निर्वाचन आयोगले वैशाख महिनाभित्र चुनाव गर्ने तयारी गरिरहेको छ र यसै तयारी सँगसँगै विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता तथा जनप्रतिनिधिहरू गाउँ गाउँमा जाने, घर घरमा जाने, जनतासँग हात जोडी जोडी अलाप बिलाप गर्ने, आफ्नो पार्टीलाई शक्तिमा पुर्याउनको लागि, शक्तिमा पुर्याएर आफूले शासन गर्नको लागि अलाप बिलाप गर्ने बेला सुरु भइसकेको छ। र यसै सन्दर्भमा म आज तपाईहरू समक्ष केही कुराहरू राख्न गइरहेको छु। हामीले भोट किन हाल्ने, कसका लागि हाल्ने र के का लागि हाल्ने त? हामीले सानैबाट देशको राजनीतिक स्थिति परिस्थिति देखिरहेका थियौँ। नेताहरू आउने जाने क्रमहरू पनि हामीले देखिरहेका थियौँ र हामीले आजसम्म जति पनि प्रतिनिधिहरूलाई भोट हाल्यौँ, हामीले यसले राम्रो गर्ला, देश विकास गर्ला, राष्ट्रहितको कार्य गर्ला, जनचाहना अनुरूपको कार्य गर्ला भनेर भोट हालिरहेका थियौँ। तर विडम्बना, हामीले जस्तो सोचेका थियौँ त्यो अनुरूपको कार्य हुन सकेन। हामीले राम्रो सडक खोजेका थियौँ, तर हामीले त्यसको बदलामा खाल्टै खाल्टा भएको र धुलाम्मे सडक पायौँ। र यो भन्दै गर्दा तपाईँहरूले फेरि सहर बजारको सडक हेर भन्नुहोला। सहर बजारकै उदाहरण म तपाईँहरूलाई दिन्छु। बुटोल उपमहानगरपालिकाभित्र गएर तपाईँले गोलपार्कदेखि राजमार्ग चौरासम्मको बाटो हेर्न सक्नुहुन्छ। त्यो बाटो बैलगाडा हिँड्ने जस्तो बाटो छ। बैलगाडा पनि हिँड्न मिल्दैन, उस्तै पऱ्यो बैलगाडा हिँड्दा बैलगाडा नै भाँचिएला, त्यस्तो खाल्टा खुल्टी भएको धुलाम्मे सडक छ। पाल्पा बुटोल सडक खण्डको सिद्धबाबा क्षेत्र तपाईँले हेर्न सक्नुहुन्छ। वर्षेनी पहिरो गएर बाटो छिया छिया भइसकेको छ र त्यो बाटो बनाउनको लागि सुरुङ मार्गको लागि सर्वेक्षण पनि भइरहेको छ। तर त्यो सुरुङ मार्ग सर्वेक्षण हुन लागेको पनि थुप्रै भइसक्यो, तर त्यो सुरुङ मार्गले अझैसम्म काम सुरुवात हुन सकेको छैन। भनेपछि हामीले राम्रो बाटो खोजेका थियौँ, त्यो पाउन सकेनौँ। हामीले गुणस्तरीय र आफ्नो संस्कृति जोगाउने खालको शिक्षा खोजेका थियौँ, तर त्यो पाउन पनि सकिरहेका छैनौँ। उल्टै आफ्नै संस्कृति भुलाएर विदेशी गीत गाउने खालको शिक्षा लिन हामी बाध्य भएका छौँ। र हामीले सर्वसुलभ स्वास्थ्य उपचार, गरिब जनताको पनि पहुँच हुन सक्ने खालको अस्पतालको खोजी गरिरहेका थियौँ, चाहना गरेका थियौँ। तर त्यसको विपरीत आफै बिरामी परेर थला थला भएको सरकारी अस्पताल र मेडिकल माफियाको कब्जामा रहेका महँगा महँगा हस्पिटल बाहेक हामीले केही पनि पाउन सकेनौँ। अझै पनि नेपालमा सिटामोल नपाएर ज्यान गुमाउने व्यक्तिको कमी छैन। अझै पनि यस्तो जनसङ्ख्या छ जसले टाउको दुख्दा सिटामोल समेत पाउन सकिरहेको छैन। यसरी जनताले आफूले खोजेको चाहेको केही पनि पाएका छैनन् भने हामीले मतदान के का लागि र कसका लागि गर्ने त? हामीले देशको विकास होला, राष्ट्र र जनताको हित होला भन्दै आजसम्म मतदान गरेर कयौँलाई जिताएर पठायौँ, कयौँलाई हामीले शक्तिमा पुर्यायौँ। त्यसको बदलामा हामीले के पायौँ त? केही पनि पाएनौँ। बरु हामीले मरुभूमिको तातो घाम पायौँ, विदेशीको लात पायौँ। 50 लाख युवा विदेश जान बाध्य हुनुपर्ने अवस्था पायौँ। जुन हामीले बाटोघाटो, गाउँ सहर, शिक्षा, स्वास्थ्य, देश, उद्योग धन्दा विकास होला भनेर सोचेका थियौँ, त्यो सब केही हुनै सकेन। हुन त धेरै कुरा भयो, भ्रष्टाचार भयो, बलात्कारी, हत्या, हिंसामा संलग्नलाई उन्मुक्ति दिने काम भयो, लुटतन्त्रको सुरुवात भयो, अराजकता भयो। कसैको श्रीमती, कसैको छोरा, कसैको भतिजा, कसैको घरबेटी सत्तामा पुगे, मन्त्री बने। यो सब हुँदै गर्दा जनताको सपना, जनताको इच्छा, जनताको चाहना खरानी भयो। हामीले दैनिक उपभोग गर्ने वस्तु दाल, चामल, तरकारीदेखि लिएर हामीले चढ्ने साइकल, मोटरसाइकल, गाडी।
इत्यादि चिजमा पनि लुटतन्त्र सुरु भयो। तर हामीले कहिले आफ्ना नेतालाई भोट माग्न आउने पार्टीको प्रतिनिधिलाई कहिले सोधेनौँ, यो किन भयो, यसरी हाम्रो ढाडमा टेकेर हाम्रो टाउकोमा हान्ने काम किन गरियो। आज हामी नबोल्दा नबोल्दै एमसिसी जस्तो एउटा राष्ट्रघाती सम्झौता ल्याएर देश नै बेच्ने जस्तो कार्य गर्नका लागि पनि यी नेताहरू पछि परेनन्। आखिर हामी कहिलेसम्म नबोलेर सहेर बस्ने हो त? यसरी हामी चुपचाप बस्यौँ भने भोलिका दिनमा हाम्रा सन्तानहरूले हामीलाई सराप्नेछन्, धिक्कार्नेछन्। ती विदेशी भूमिमा गई रगत बगाउने, पसिना बेच्ने र काठको बाकसमा फर्कन बाध्य नेपाली दाजुभाइको आँसुले हामीलाई पोल्नेछ। त्यसकारण साथीहरू, अब जागौँ, उठौँ, सचेत बनौँ, एउटा विवेकशील चेत भएको नागरिक भई मतदान गरी आमाको तिलरी बेचेर पढेर बाउको जग्गा बेचेर विदेश जान बाध्य नेपालीलाई देशमै अडाउन सक्ने वातावरण सिर्जना गरौँ। राष्ट्रहित र देशहितको कार्यमा लागि परौँ। धन्यवाद, नमस्कार।